निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 11:45 बजे तपाई सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौं नेपाली क्रान्ति र गणेशमान सिंह। हरिगौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु, राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका, महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनुपर्छ। यति महत्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताब बोल्छमा हामी चर्चा गर्दैछौं गणेशमान सिंहको जन्मका सन्दर्भमा। अब थप कुरा जोडौं। गणेशमानको स्वभाव भने धेरै बिग्रिसकेको रहेछ, फटाहा र हुल्याहा केटाहरूको संगतले। त्यसै क्रममा एक दिन स्कुलमा गणेशमानले राणाका छोरालाई सम्मान गर्नुको सट्टा पिटेछन्। उनले हेडमास्टरलाई गएर उजुरी गरेपछि गणेशमान हेडमास्टरका अगाडि हाजिर हुनुपर्ने भयो। हेडमास्टर थिए रुद्रराज पाण्डे। हेडमास्टरका हातमा भएको बेतको छडी र सरको अनुहार देखेर आज लट्ठी खाइने भो भन्ने बुझेर गणेशमानले स्कुलबाट कुलेलम ठोके। यसरी दरबार स्कुलमा पढ्दा पढ्दै भागेका गणेशमान त्यस दिनदेखि स्कुलमा कहिले फिरेनन्। स्कुल छाडेपछि गणेशमान अझ फटाइ गर्ने सङ्कटमा परे। घर परिवार सबैले यति सम्झाए कि त्यसको वर्णन गरी साध्य छैन। सबैले यो हिरा हो, परिवारकै जेठो नाति, सबैले माया गरेर भनेका हुन्। काजी खानदानमा जन्मिएका हुनाले निश्चितै थियो काजी हुन्, कुनै अप्ठ्यारो थिएन। त्यसैले हिरा काजी नाम राखियो। तर उनी भने त्यसको ठिक उल्टो होल्याहा, गुण्डागर्दी र गुण्डागर्दी गर्ने, बदमास र पाजी। यी सब कुरा गर्नु हुँदैन भनेर आमाले गणेशमानलाई सम्झाउँदै भनिन्, हेर गणेशमान, तिम्रो नाम हिरा काजी राख्नुमा हिरा अनमोल वस्तु हो र काजी काजी खानदानमा जन्मेको हुनाले हिरा काजी रहन गयो। तर हजुरबाले गणेशको जस्तै यश र मान सम्मान होस् भनेर गणेशमान नाम राखिदिएका हुन्। तिमी त सबै उल्टो उल्टो बाटो लाग्यो, यसको सार्थकता के भयो र? गणेशमानको यो हालत देखेर बाजे रत्नमान काजीले सम्झाउन सम्म सम्झाए, त स्कुल जाँदैनस् भने नजा, तर घरमा बसेर पढ। कमसेकम अङ्ग्रेजी र म्याथ पढिस् भने तँलाई पछिसम्म काम लाग्न सक्छ। त्यसपछि घरमै बसेर गणेशमान काकासँग अङ्ग्रेजी र म्याथ सिक्न थाले। तर बिहान बेलुका एकछिन पढाइ गरे पनि दिउँसो त्यत्तिकै लफङ्गा केटाहरूको सङ्गतले छाडेन। उनी झन गलत बाटोमा लाग्न सक्ने सम्भावना बढेर गयो। त्यसैले उनलाई अब सानोतिनो जागिरमा लगाइदिन पर्यो भन्ने सोच बाजेका मनमा आयो र रुद्र शमशेरको दरबारमा जागिरे बनाए। जागिरे भए पनि पुरानो लागेको बानी कहाँ छोड्छ र? ती पुराना साथी आफू जागिरबाट घर आउँदा बाटामा भेटिन्थे। उनको अटेरी र जिद्दीपन त्यस्तै थियो। श्री तिनको चाकरीमा जान त परै जाओस्, कतै बाटोमा भेटेका बेला गर्नुपर्ने कर्तव्यसम्म ननिभाउने जब्बर बानी बनिसकेको थियो। गणेशमान सिंह सानैदेखि पारिवारिक कारणले निडर, हक्की र विद्रोही स्वभावका थिए। दरबार हाई स्कुलमा पढ्दा भएको घटनादेखि नै उनमा राणाप्रति घृणा जागेको थियो। यो चन्द्र शमशेरको दरबारमा उनले चाहेको न्याय नपाएपछि त राणाप्रति उनको मनमा नराम्रो भाव बढेर गयो। तिनै राणाप्रतिको घृणा भावलाई उनले विद्रोही भावनामा परिणत गरी राजनीतितर्फ उन्मुख भए। जब उनको मनमा विद्रोही भावनाको विकास भयो, उनले जुद्ध शमशेरको टाउकाको तल र खुट्टाका माथि भएको चित्र बनाई राणाप्रति व्यङ्ग्य प्रस्तुत गर्नसम्म पछि परेनन्। कलकत्ता जाने योजना।
त्यसबेला तिहारको यमपञ्चक र पूर्णिमाको बेला जुवा खुल्थ्यो भने अघिपछि लुकीछिपी बाह्रैकाल जुवा खेल्ने चलन हुन्थ्यो। मौका पर्यो कि उनी पनि जुवामा गएर दिन बिताउन थाले। उनको जुवाडे बानी बढ्दै गएर हजार हजारसम्म ऋण भयो। कति मान्छेको ऋण चलाएको थियो। ऋण तिर्न नसकेर बाटो हिँड्न पनि नहुने भइसकेको थियो। जताततै ऋण भएर माग्ने ठाउँ सकियो। आफ्नो जागिरले पुग्ने त कुरै भएन, अब के गर्ने त भनेर सोच्दा सोच्दै गणेशमानले ढुकुटी फोरेर भाग्ने योजना बनाए। अरू विकल्प पनि थिएन उनीसँग। यसरी ढुकुटी फोर्ने, त्यो पैसाले ऋण तिर्ने र बाँकी रहेका पैसा साथै खजिनी बजेका गरगहना बेचेर भाग्ने योजना सोच्दै थिए। यसमा गणेशमानका भनाइका आधारमा बाजे कुनै काम विशेषले हेटौँडा गएको मौका पारी घरमा पाएसम्मको पैसाको कुम्लो पारेर उनी भागे। यो यात्रा त्यति सहज थिएन। आफ्नो त्यो शान अनि हठ, परिवारको प्रेम, धन सम्पत्ति सबै छाडेर अनिश्चित गन्तव्यको कल्पना गर्दै अस्पष्ट भविष्यको भाग्यरेखा कोर्दै कहिले पैदल त कहिले रेल मोटर गरेर उनी कलकत्ता पुगे। त्यति बेला हरिकृष्ण श्रेष्ठका बा कलकत्तामा व्यापार गरेर बसेका रहेछन्। कलकत्ता पुगेपछि उनका बाजे बडा काजी रत्नमानले लेखेको पत्र हरिकृष्ण बाका हातमा उनी पुग्नुभन्दा पहिले नै पुगिसकेको रहेछ। चिठीमा लेखिएको थियो, हिराकाजी भागेर आएको छ, जसरी हुन्छ पैसाको लागि पिर नगरी सम्झाइ बुझाइ पढ्न लगाइदिनु। केही दिन गणेशमानले कलकत्ता सहर घुमफिर गरे अनि आफ्नो साथी हरिकृष्ण पनि पढाइमा व्यस्त भएको देखे। आफूसँग बरालिने कोही पनि साथी भएन। जागिर खाउँ भने नेपालमै भएको जागिर छोडेर आइएको छ। अनि गणेशमानको मन फिरेर पढाइतिर आयो र आफू पनि पढ्ने मनसाय हरिकृष्ण समक्ष व्यक्त गरे। तत्पश्चात गणेशमान र हरिकृष्ण एउटै कोठामा बसेर बडो मेहनतका साथ पढ्न थाले। 2 वर्षको कडा मेहनतपछि गणेशमानले विक्रम सम्वत 1985मा मेट्रिक पास गरे। त्यसपछि केही दिनका लागि उनी काठमाडौँ आउने भए। आफ्नो सफलतामा उनलाई ठूलो गर्व थियो। यस विषयमा उनी आफ्नो अनुभव यसरी सुनाउँछन्। मैले फर्स्ट क्लासमा मेट्रिक पास गरेको सुनेर जेठा हजुर बाजेमा के प्रतिक्रिया भयो होला त मैले देख्न सकिनँ। तर म काठमाडौँ फर्किएँ। चन्द्रागिरीको पहाड ओर्लदाखेरि नै मेरो भार थाम्न काठमाडौँलाई मुस्किल परेको हो कि भन्ने चाहिँ अनुभव गरेको हुँ। वास्तवमा त्यो मेरो मिथ्या अभिमान थिएन। मैले ढुकुटी फोरेको काण्डलाई केही वर्ष कलकत्ता नबसी काठमाडौँ फर्कन नहुने हजुर बाजेले जुन चुनौती खडा गरिदिनु भएको थियो त्यसलाई मैले जितेको थिएँ म्याट्रिकको प्रमाणपत्रको धाकले। मेरो गर्व वा घमण्डको कारण त्यही थियो। हुन पनि जसले पहिले मेरो अनुपस्थितिमा आलोचना र भर्त्सना गरे, मेरो सफलताको कथा सुनेर ती सबैले नुन खाएको कुखुरो जस्तै झोक्र्याउन थालिसकेका थिए। ती सबैले मेरो नभएको गुणको तारिफ र प्रशंसा गर्न थाले। राजनीतिमा प्रवेश। उनी केही समय काठमाडौँ घुमफिर गरी पुनः कलकत्ता फिरेर विद्यासागर कलेजमा एडमिसन गरी आइएमसी पढ्न थाले। आइएमसी प्रथम वर्षको जाँच दिएर दोस्रो वर्षको पढाइ सुरु हुन लागेको थियो। तर उनको पहिलो वर्षकै परीक्षा त्यति सन्तोषजनक नभएकाले उनी आफ्नो पढाइ छाडेर बिस्तारै राजनीतिमा लागे। नेताका भाषण सुन्ने, सभा सम्मेलनमा जान, पत्रपत्रिका पढ्न र अनेक व्यक्तिसँग भेटघाट गर्न थाले। यस क्रममा उनले गान्धी, सुभाष चन्द्र बोस र नेहरू जस्ता नेताको भाषण सुन्ने अवसर पाए। कार्यक्रममा हिँड्ने क्रममा एक दिन उनको अचानक शुक्रराज शास्त्रीसँग जम्का भेट भयो। शास्त्रीको विद्वता र तार्किक शक्तिबाट उनी ज्यादै प्रभावित भए। उनी क्रान्तिका कुरा, राणा विरोधी गतिविधिमा लाग्दै नेपाल सम्बन्धी प्रकाशन गरिएको पत्र पत्रिका खोजी खोजी पढ्न थाले। त्यसबेला पटनाबाट प्रकाशित हुने जनतामा नेपालबारे, राणा शासन र नेपाली जनताको आर्थिक अवस्थाबारे विश्लेषणात्मक लेख प्रकाशित हुन्थे। यी पत्र पत्रिकाका आवश्यक प्रति किनेर अथवा कटिङ गरेर पनि गणेशमानले चिने जानेका मानिस मार्फत अथवा हुलाकबाटै पनि नेपालमा पठाउन थाले।
कार्यक्रम किताव बोल्छ तपाई सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौं। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेशन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईसम्म पुर्याउँदैछौं। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।